दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएकी छु म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ विभिन्न अतिथिहरूसँग। आजको स्पेस संवाद विशेष गरेर स्वास्थ्य क्षेत्रसँग बढी केन्द्रित रहनेछ। त्यसमाथि पनि नेपाल चिकित्सक सङ्घले गर्ने गतिविधि, सङ्घका भावी योजना र अब आउँदै गरेको सङ्घको कार्यकारिणी समितिको निर्वाचनका विषयमा आजको बहस केन्द्रित रहनेछ भने सँगसँगै नेपालका स्वास्थ्य क्षेत्रमा रहेका समस्या, पछिल्लो समय सरकारले 2 दिन सार्वजनिक बिदा शनिबार र आइतबार दिइसके पश्चात ओपीडी सेवा सञ्चालनका विषयमा देखिएका समस्याहरू लगायतका अन्य विषयमा पनि आजको बहस केन्द्रित रहनेछ। जसका लागि स्टुडियोमा हामीले नेपाल चिकित्सक सङ्घको कार्यकारिणी समितिको निर्वाचनमा डाक्टर मंगल रावल नेतृत्वको समूहबाट महासचिव पदमा उम्मेदवारी दिनुभएका डाक्टर कालु सिंह खत्रीलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ।
धन्यवाद।
सुरुमा मैले नेपाल चिकित्सक सङ्घको महासचिवमा तपाईँको उम्मेदवारी छ, यो पदमा चाहिँ तपाईँले उम्मेदवारी दिनु पछाडिको कारण के हो, यहीबाट सुरु गरेँ।
म विगत लामो समयदेखि पछिल्लो करिब 15-16 वर्षदेखि नै नेपालको स्वास्थ्य क्षेत्रमा, 15-16 वर्ष अझै नभनौँ, अलमोस्ट 20-25 वर्ष भनौँ, किनभने म पढ्दादेखिको अवस्थादेखि हो होइन।
हजुर,
त्यो समयदेखि 2004देखि नै नेपालको स्वास्थ्य जगतमा, सन् 2004देखि नै नेपालको स्वास्थ्य जगतमा विभिन्न कालखण्डमा भएका विभिन्न किसिमका आन्दोलन गतिविधिहरू सबैमा सक्रिय र सबैभन्दा अगाडि रहेको अनुहारमध्ये एक पर्छु म।
हजुर,
निरन्तर रूपमा ती सबै फोटोका फ्रेमहरूमा देखिने एउटा कमन अनुहार चाहिँ म हो।
हजुर,
अनि यसै क्रममा म दुईपटक नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य पनि हो। तत्पश्चात अब स्वास्थ्य जगतका निर्वाचित पदहरूमा नजाउँ कि भन्ने एउटा मनस्थिति बनाइरहँदा डाक्टर मंगल रावल मसँग भेट हुँदाखेरि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, तिमी सधैँ चिकित्सकहरूको हकहितको लागि लड्ने मान्छे, तर तिमी सधैँ कहाँ पुग्यौ भन्दाखेरि चिकित्सकहरूलाई नियमन गर्ने संस्थामा पुग्यौ।
हजुर,
यो छोडा भाइ, एकपटक तिमी र म दाजुभाइ मिलेर प्रयास गरी हेरौँ, म अध्यक्ष तिमी महासचिव बनेर एकपटकलाई प्रयास गरी हेरौँ। यदि चिकित्सकहरूले साँच्चीले मौका दिए भने यो मौकामा केही न केही परिणाम दिन सकिन्छ है। मलाई तिमी जतिको जुझारु र लडिराख्ने मान्छे, काम गरिराख्ने मान्छे आवश्यक पर्छ। महासचिवको रूपमा भनिसकेपछि दाइ र म बिच योचोटि संयुक्त रूपमा एउटा समूह खडा गरेर चुनाव लडाउन त भन्ने एउटा निष्कर्ष पुगेपछि हामीले यो समूह खडा गरेका हौँ।
हजुर। तपाईँ अब यो क्षेत्रमा अनुभवी र जुझारो चिकित्सकका रूपमा चिनिनुहुन्छ। यो तपाईँले बनाउनु भएको लामो सङ्घर्ष पश्चात बनाउनु भएको परिचय आफ्नो ठाउँमा छँदैछ। अबको यो चुनाव मार्फत चाहिँ पेसागत मर्यादाको क्षेत्रमा, पेसागत हकहितको क्षेत्रमा, त्यसै गरी चिकित्सकहरूको वृत्ति विकासको क्षेत्रमा चाहिँ के एजेन्डा लिएर तपाईँहरूले प्यानल मार्फत अगाडि बढ्नु भएको छ?
हामीले हाम्रो चारवटा एजेन्डा र चारवटा हाम्रो प्रतिबद्धता जाहेर गरेका छौँ।
हजुर।
हाम्रो समूहले गरेको प्रथम प्रतिबद्धता नै मलाई लाग्छ धेरै चिकित्सक साथीहरूको लागि हामीलाई मतदान गर्नलाई पर्याप्त हुन्छ। हाम्रो पहिलो प्रतिबद्धता नै के रहेको छ भन्दाखेरि प्रोफेसनल एनएमए अर्थात् पूर्ण रूपमा व्यावसायिक नेपाल चिकित्सक सङ्घ। हामीले के कमिट गरेका छौँ भन्दाखेरि आगामी 3 वर्षसम्म हाम्रो समूहका सम्पूर्ण सदस्यहरू कुनै प्रकारको प्रत्यक्ष राजनीतिक गतिविधिमा र प्रत्यक्ष राजनीतिक लाभको पदमा जाँदैनौँ। यदि कसैलाई प्रत्यक्ष राजनीतिक गतिविधिमा जाने रहर भएमा वा कुनै लाभको पदमा जाने रहर भएमा चिकित्सक सङ्घबाट राजीनामा दिएर मात्र जान पाइनेछ, गर्न पाइनेछ। त्यो हाम्रो प्रष्ट प्रतिबद्धता छ। यस अर्थमा यसले चिकित्सक साथीहरूलाई कहाँ हामीप्रति विश्वस्त गर्न सक्छ भन्दाखेरि भोलिको दिनमा राज्य सञ्चालनमा को हुन्छ र कसले गर्छ भन्ने कुराले खासै हामीलाई अर्थ राख्दैन, त्यो हामीलाई गौण हुन जान्छ।
हजुर।
चिकित्सकको हकहित र चिकित्सकको सम्वर्धन बाहेक अन्य मुद्दा हाम्रो लागि रहँदैन। त्यसै गरी हाम्रो एजेन्डामा हामीले हाम्रो एनएमए सबैको एनएमए भनेका छौँ। तपाईँ अचम्म पर्नुहुन्छ होला, आज 36 वर्षको प्रधानमन्त्री यो मुलुकमा छन्, 25 वर्षको उपसभामुख यो मुलुकमा छन्, होइन? तर चिकित्सक सङ्घको अध्यक्ष लड्नको लागि कम्तीमा पनि उमेर 32 वर्ष कटिसक्नुपर्छ। हामीले कस्तो नियम बनाएका छौँ भन्दाखेरि चिकित्सक भइसकेपछि सङ्घको सदस्य लिएको 7 वर्ष पश्चात मात्रै उम्मेदवारी दिन पाइने पदाधिकारीमा। अचम्मको र विडम्बनापूर्ण छैन त? एउटा सामान्य व्यक्ति सरासर पढ्दै जाने हो भने 24-25को उमेरभन्दा पहिला चिकित्सक बन्न सक्दैन। 24-25 वर्षको उमेरमा यो मुलुक हाँक्नलाई जुनसुकै पदमा पुग्न सकिन्छ, तर चिकित्सक सङ्घको पदाधिकारी जान मिल्दैन भन्ने किसिमको व्यवस्था गरिएको छ।
हजुर।
र फेरि अचम्मको कुरा के छ भने यो समाजले सबैभन्दा प्रबुद्ध भनिने पेसामा अब्बल ठहरिसकेपछि पनि नेतृत्व चाहिँ गर्न मिल्दैन भन्ने किसिमको जुन छ त्यसलाई हटाएर हामी हाम्रो पहिलो कार्यकारिणी समितिबाटै यो निर्णय गर्ने हाम्रो प्रतिबद्धता रहेको छ, हाम्रो एजेन्डै रहेको छ कि हामी निर्वाचित भएको खण्डमा नेपाल चिकित्सा सङ्घको निर्वाचनमा रहेका सम्पूर्ण यस किसिमका ब्यारियर्सहरू सबै तत्कालै खारिज गरिनेछन्।
हजुर।
खुला प्रतिस्पर्धा र खुला निर्वाचनको मार्ग प्रशस्त गरिनेछ। यो भनेको नयाँ आउने युवा चिकित्सक साथीहरूको लागि एउटा मार्ग प्रशस्त हुनेछ नेतृत्वको लागि। भोलिको दिनमा हामीभन्दा अब्बल र उम्दा व्यक्तिहरू पनि सहज नेतृत्वमा आउन सक्छन्। र यो फेरि किन जरुरी छ भन्दाखेरि हरेक चिजको लागि एउटा कालखण्ड र समय हुन्छ। जब तपाईँ भर्खरै उत्तीर्ण भएर एउटा जोस र जाँगरसहित व्यवसायमा आउँदै हुनुहुन्छ तब तपाईँलाई नेतृत्व लिने र नेतृत्व लिएर केही परिणाम दिने हुटहुटी र जाँगर हुन्छ। तर लामो समय बित्दै जाँदाखेरि क्रमशः तपाईँ पारिवारिक बोझले, सामाजिक दायित्वले थिचिँदै जानुहुन्छ। तपाईँले त्यही किसिमको जोखिम, त्यही किसिमको नेतृत्व, त्यही किसिमको ऊर्जा देखाउने सम्भावना कम हुँदै जान्छ। त्यही भएर समयमै दिनुपर्छ है भन्ने भाष्यसहित हामी यो एउटा प्रमुख एजेन्डासहित आएका छौँ। हाम्रो दोस्रो एजेन्डा रहेको छ चिकित्सक ऐन। आजको दिनमा पनि हेर्नुहुन्छ भनेदेखि हाम्रो भाष्य र हाम्रो व्यवहारमा आकाश जमिनको अन्तर छ। समाजको, राज्य सञ्चालकको सबैको भाष्य के हो भन्दाखेरि चिकित्सकहरू भनेका विशेष हुन्, विशिष्ट हुन्, साह्रै संवेदनशील क्षेत्रमा काम गर्छन्, मानिसको जीवन मरणलाई सधैँभरि आफ्नो हातमा राखेर काम गर्छन्, यति संवेदनशील पेसामा छन् भन्ने भाष्य छ। तर व्यवहार ठ्याक्कै उल्टो छ। व्यवहार चिकित्सकलाई जति पेले पनि हुन्छ, जति कुनासम्म पुर्याएर अप्ठ्यारोमा पारे पनि हुन्छ, चिकित्सकले कुनै किसिमको प्रतिरोध गर्दैन है भन्ने किसिमको व्यवहार देखिन्छ राज्य सञ्चालकमा, आम जनमानसमा। एउटा टटकारो उदाहरण त हालसालै सरकारले गरेको निर्णय नै हेर्नुहोस्। इन्धनको अभावमा सबैलाई हप्ताको 2 दिन छुट्टी भन्नुभयो, स्वास्थ्य क्षेत्रमा 2 दिन छुट्टी हुँदैन भन्नुभयो, उहाँहरूले सेवा चाहिँ अतिरिक्त गर्नुपर्छ भन्नुभयो, तर सुविधा के अतिरिक्त आउँदैछ भनेर केही भन्नु भएन।
हजुर।
उहाँहरूले अन्य सरह नै हिजोको दिनमा 10 to 4लाई 9 to 5 बनाउनु भयो, त्यो बाहेक आइतबार पनि थप काम गर है भन्नुभयो। उहाँहरूलाई लाग्यो चिकित्सकहरू बौद्धिक वर्ग हुन्, चुपचाप जति भारी बोकाए पनि बोकिदिन्छन्। तर मलाई लाग्छ अबका दिनमा मेरा चिकित्सक सहकर्मी साथीहरू, मेरा अग्रजहरू त्यस किसिमको विरोधाभासपूर्ण व्यवहार र त्यस किसिमको हेपा प्रवृत्ति विरुद्ध पक्कै एकजुट भएर लड्छन्।
अब पेसागत हक हित संरक्षणका लागि लामो समय अगाडि गठन भएको यो सङ्घ, तर यो सङ्घमाथि चाहिँ तपाईँले भन्नुभयो हामी राजनीतिक जुन तपाईँहरूमाथि आरोप लाग्छ यो आरोपलाई तोडेर चाहिँ एउटा निष्पक्ष र स्वतन्त्र छवि बनाएर अगाडि बढ्न चाहन्छौँ भनिरहँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ नेपाल चिकित्सक सङ्घमाथि चाहिँ राजनीति अथवा जसको सरकार छ अथवा राजनीतिक रूपमा चाहिँ दलगत रूपमा चाहिँ नेपाल चिकित्सक सङ्घको नेतृत्वदेखि लिएर सबैलाई लाग्दै आएको आरोप चिर्ने तपाईँहरूले एजेन्डा बोकेर अगाडि हिँडिरहँदाखेरि चाहिँ यो कतिको सहज छ जस्तो लाग्छ, सम्भव छ?
यसलाई हामीले किन सम्भव देखेका छौँ भन्दाखेरि यो चाहिँ हाम्रो सार्वजनिक प्रतिबद्धतै हो। डाक्टर मङ्गल रावल र डाक्टर कालु सिंह खत्री स्वास्थ्य क्षेत्रको कुनै पनि सार्वजनिक नियुक्तिमा हामी जाँदैनौँ, यो हाम्रो सार्वजनिक प्रतिबद्धता हो।
हजुर।
हामी निर्वाचित पदहरू बाहेक अन्य पदमा जाँदैनौँ स्वास्थ्यको कहिले पनि।
हजुर।
यो सार्वजनिक प्रतिबद्धतासहित अब भविष्यमा कहीँ पनि नजाने भनिसकेपछि हामीले भोलिका दिनमा राज्य सञ्चालकसँग वा राजनीतिक दलसँग आशावादी नजरले हेर्नुपर्ने जरुरत पर्दैन। हो, हामी सबै के भन्नुहुन्छ भन्दाखेरि वयस्क हौँ, हामी सबै बालिग मताधिकार भएका व्यक्ति हौँ, मत त काहीँ न काहीँ हाल्छौँ होला, कुनै न कुनै दललाई मत दिन्छौँ होला आवधिक निर्वाचनमा।
हजुर।
तर त्यसो भनिरहँदा जब मलाई र मेरो अध्यक्षज्यूलाई कुनै किसिमको पनि राजनीतिक लाभको उद्देश्य रहँदैन, हाम्रो मतले खासै अर्थ राख्दैन, किनभने हामीले जसलाई मत दिए पनि हामी लाभको लागि ती व्यक्तिको पछाडि उभिनेवाला छैनौँ। हामी हाम्रा एजेन्डा, हाम्रा साथीभाइका सङ्घर्षका कथाहरू र तिनको लागि अधिकार स्थापनाको लागि के कसो गर्नुपर्छ त्यसको लागि मात्र अडिग भएर उभिन सक्छौँ। त्यति हुने बित्तिकै दलगत छाया स्वतः कमजोर भएर जान्छ।
हजुर।
हाम्रो फरक बुझाइ के रह्यो भने हाम्रो समाजको बुझाइ, हाम्रो आम मानिसहरूको बुझाइ कस्तो रहेको छ भन्दाखेरि दलगत आवरण भनेको दलमा आबद्धता भन्नुभयो अथवा दललाई भोट दिने व्यक्ति भनेर बुझ्नुहुन्छ। दललाई भोट दिँदैमा दलगत आवरण वा दलीय आबद्धता पक्कै होइन होला। बालिग मताधिकार त सबै 18 वर्ष कटेका नेपालीले प्रयोग गर्छन्, तर त्यो बालिग मताधिकार प्रयोग गरे बापत व्यक्तिगत लाभ, व्यक्तिगत स्वार्थ मैले उठाउँछु कि उठाउँदिनँ, त्यो नै मूलभूत प्रश्न होला। र यो मैले सार्वजनिक रूपमा भनिसकेँ, म र मेरो अध्यक्षज्यूले कुनै पनि सार्वजनिक पद ग्रहण गर्ने छैनौँ। अब उपरान्त स्वास्थ्य क्षेत्रको हामी विशुद्ध निर्वाचित पद र नेतृत्व स्थापना हुने ठाउँहरूको लागि मात्र प्रतिस्पर्धा गर्नेछौँ।
अब स्वास्थ्य क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण र जहिले पनि चर्चामा हुने विषय भनेको न्यून पारिश्रमिक। तपाईँले अघि पनि भन्नुभयो चिकित्सकहरूले काम चाहिँ अहोरात्र खटेर गर्नुपर्ने तर पाउनुपर्ने राज्यको तर्फबाट पाउनुपर्ने सेवा सुविधामा चाहिँ निकै नै कन्जुस्याइँ गरेको देखिन्छ। यो हक हित संरक्षणका लागि चाहिँ सरकारसँग तपाईँहरूको ध्यानाकर्षण कस्तो हुन्छ र तपाईँहरूको एजेन्डा चाहिँ के छ?
अब यो पारिश्रमिकको विषयवस्तु भन्नुभयो, हेर्नुहोस्, पारिश्रमिकको विषयवस्तु त यति पीडादायी छ कि हामीहरू धेरैले के देख्छौँ भन्दाखेरि चिकित्सकहरूले दुःख जेलो गरेर जेनतेन एउटा मोटरसाइकल गाडी चढेको देख्छौँ, होइन?
हजुर।
अनि हामी सबैलाई लाग्छ यिनले कैयौँ गुणा कमाएका छन्, सबैलाई के भन्नुहुन्छ, लुटेरै कमाएको हो कि क्या हो भन्ने खालको भाष्य समाजको राज्य सञ्चालकको देखिन्छ।
हजुर।
तर यथार्थ के हो भन्दाखेरि आज समानान्तर विश्वमा जुनसुकै देशलाई उदाहरणको रूपमा लिनुहोस्, हामीभन्दा साह्रै कमजोर आर्थिक अवस्था भएको मुलुकहरूको उदाहरण लिनुहोस्, ती मुलुकहरूभन्दा पनि कम पारिश्रमिकमा काम गर्ने चिकित्सक भनेको नेपाली चिकित्सक हुन्। नेपाली चिकित्सकहरू संसारभरको सबै मुलुकहरूको समानान्तर मुलुकहरूको कम्पेरिजनमा सबभन्दा कम पारिश्रमिकमा सबैभन्दा धेरै काम गर्ने चिकित्सकहरूमध्ये पर्छन्।
हजुर।
एउटा सरकारी चिकित्सकले आजको दिनमा आठौँ तहको चिकित्सकले 48,000, नौ तहको चिकित्सकले 52,000, त्यो भनेको कति हुन्छ त भन्नुहुन्छ भन्दाखेरि $500 पनि पर मन्थ भएन, होइन? $500 पनि पर मन्थ नहुँदा नहुँदै पनि उसले कति बिरामी हेर्छ त भनेर एकपटक गएर सोधी हेर्नुहोस् र राज्य सञ्चालकलाई, उहाँहरूलाई थाहा छैन। एउटा त्यो चिकित्सकले $500 भन्दा कम तलबमा महिनाको कम्तीमा पनि 4,000 5,000 मान्छेलाई उपचार गरिराखेको छ। समानान्तर विश्वमा हेर्ने हो भने महिनामा 4,000 5,000 मान्छेलाई उपचार गर्ने चिकित्सकको कति महत्त्व हुन्छ होला, कति पारिश्रमिक हुन्छ होला, कति कम्पन्सेट ब्याक गर्छ होला राज्यले, समाजले, त्यो तपाईँले परिकल्पनै गर्न सक्नुहुन्न। मलाई सधैँ याद आउँछ हाम्रो स्वर्गीय गुरु उपेन्द्र देवकोटा सरलाई एकपटक कुनै यस्तै इन्टरभ्यूमा कुनै एकजना पत्रकार मित्रले सोध्नु भएको थियो, तपाईँलाई त आरोप छ निजी अस्पताल खडा गरेर न्युरो अस्पताल चलाइरहनु भएको छ, अनि तपाईँलाई आम मानिसमा शोषण गरेको भन्ने आरोप छ, के भन्नुहुन्छ भन्दाखेरि उहाँको त्यो जवाफ मलाई साह्रै मनपर्छ। उहाँले के भन्नुभएको थियो भन्दाखेरि उपेन्द्र देवकोटा जतिको मान्छे एडिनबराबाट न्युरोसर्जरी सकेर नेपाल फर्किँदाखेरि जम्मा एउटा अस्पतालसम्म चलाउन सकेको छ। उपेन्द्र देवकोटाका समानान्तर न्युरोसर्जनहरू सबै आजको दिनमा संसारमा प्राइभेट बोइङ जेट लिएर हिँड्छन्, उनीहरूको सेभेन स्टार होटल्सहरू छ। त्यो विषयमा आम मानिसले बुझेका छन् कि छैनन्? हामी फर्केर आयौँ भन्दैमा, सेवा गर्ने भन्दैमा यो हाम्रो पेसा पनि हो, यो पेसाले हाम्रो अर्थ उपार्जन पनि हुनुपर्छ।
हजुर।
यो सेवामा आधारित उद्योग हो, यो विशुद्ध सेवा होइन। विशुद्ध सेवा हुन्थ्यो भनेदेखि चिकित्सकहरू कसैको पनि परिवार हुँदैन थिए, ती सबै जोगी भइसकेका हुन्थे।
हजुर।
हामीलाई हाम्रो पनि आफ्नो परिवार छन्, समाज छ, त्यहाँ हाम्रा पारिवारिक दायित्व छन्, सामाजिक दायित्व छन्। यी यावत चिजका बिचमा हामीले पनि कम्तीमा पनि औसत जिन्दगी बाँच्न पाउनुपर्छ।
हजुर।
एउटा ठिकठाक घर, एउटा ठिकठाक गाडी पनि अधिकार होइन र भने आजको दिनमा जबकि समानान्तर विश्वमा चिकित्सकहरूले हाम्रो जति काम गर्दाखेरि they don't buy a house, they buy a mansion. उनीहरू घर किन्दैनन्, उनीहरू महल किन्छन्। They don't buy a car, they buy Ferrari or Lamborghini. उनीहरू हाम्रो जस्तो गाडी किन्दैनन्, उनीहरू सोखिन स्पोर्ट्स कार किन्ने हुन्। हाम्रो अवस्था हेर्छौँ, एउटा सामान्य गाडी किन्न पनि चिकित्सकलाई हम्मे हम्मे छ। अनि समाजको चिन्तन, राज्य सञ्चालकको चिन्तन कस्तो छ भन्दाखेरि चिकित्सकले बढी कमाए, ए बाबा हो, यो पेसा यति संवेदनशील छ र यो पेसा यति जटिल छ कि त्यसैले नै समानान्तर विश्वमा हरेक मुलुकले, हामीभन्दा कमजोर मुलुकले पनि चिकित्सकलाई उपयुक्त पारिश्रमिक र उपयुक्त जीविकोपार्जनको वातावरण निर्माण गरेको छ। हाम्रो त ठ्याक्कै विपरीत छ। अनि कसरी तपाईँहरूले भने जस्तो परिणाम पाउनुहुन्छ, तपाईँले कसरी भने जस्तो पाउनुहुन्छ? अभियसली सङ्घर्ष त भइहाल्छ नि।
अब थोरै मैले असुरक्षित कार्यक्षेत्रको कुरा पनि गरेँ। यो भौतिक आक्रमणका घटनाहरू पनि बेला बेला हुने गर्दछन् जुन निकै विडम्बनापूर्ण छन्। देशका विभिन्न अस्पतालहरूमा विभिन्न विवाद हुँदाखेरि यो सुनिन्छ। अब जेल विदाउट बेलको प्रभावकारी कार्यान्वयनका लागि तपाईँको प्यानलको एजेन्डा के छ, कसरी यो विषयमा तपाईँहरू सोच्नुहुन्छ?
अब यो पनि साह्रै पेचिलो विषय छ। हेर्नुहोस्, मसँग त कति पीडादायक अनुभव छ भन्दाखेरि म नेपाल मेडिकल काउन्सिलको सदस्य हुँदाखेरि मणिपाल कलेज पोखरामा, मणिपाल मेडिकल कलेज पोखरामा यस्तै हिंसात्मक घटना हुँदाखेरि त्यो विषयवस्तुलाई छानबिन गर्नु पर्यो, किनभने देशव्यापी रूपमा आन्दोलन भइरहेको छ भनेर हाम्रो समूह पोखरा पुगेको थियो।
हजुर।
पोखरा पुगिसकेपछि हामीले सामान्य के भन्यो भन्दाखेरि तत्कालीन सुरक्षाका अधिकारीदेखि लिएर सबैसँग हाम्रो बैठकमा के भन्यो भन्दाखेरि निज मृतकको पोस्टमार्टम गरौँ, तत्पश्चात रिपोर्टिङको आधारमा थाहा हुनसक्छ के कसो भएको हो, हामी पनि एउटा निष्कर्षमा पुग्छौँ भन्ने भयो। अनि पोस्टमार्टम गरौँ भन्दाखेरि बिरामीको शर्त के रह्यो भन्दा बिरामी पक्षको पोस्टमार्टम यहीँ मणिपाल अस्पतालमा हुनुपर्छ। अनि सरकारको कानुनले त्यो दिँदैन थियो, त्यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा, तत्कालीन पश्चिमाञ्चल क्षेत्रीय अस्पताल Pokhara Academy of Health Sciences, त्यहाँ गर्नु पर्थ्यो। त्यहाँ लैजाने भनेपछि उहाँहरूको शर्त के रह्यो, बिरामीको पोस्टमार्टम गर्न त्यहाँ लैजाने, तर लास फेरि फिर्ता ल्याएर मणिपालमै राख्ने हो। जबसम्म हामीले भने जस्तो क्षतिपूर्ति पाउँदैनौँ यो लास यहाँबाट उठ्दैन। जबकि राज्यको सबै निकाय त्यहीँ छ, कानुनी प्रक्रिया पुरा गर्दा भोलि त्रुटि र लापरवाही देखियो भने कारवाही हुन्छ भन्दा भन्दै पनि हुँदैन भनेर उहाँहरू त्यहाँबाट हलचल गर्न मान्नु भएन। मैले भने त्यसो भएदेखि कुनै किसिमको न्यायिक प्रक्रियामै जाँदैन, पोस्टमार्टम नगर्ने हो। त्यति भनिसकेपछि ए यो त डाक्टरको पक्षको मान्छे रहेछ भन्ने किसिमको भावनासहित उहाँहरू आफ्नो मान्छे जम्मा पार्न जानुभयो। र मलाई तत्कालीन त्यहाँको सुरक्षा प्रमुखले दिनुभएको एउटा मात्र सुझाव थियो, डाक्टर साहब म तपाईँको सुरक्षा ग्यारेन्टी गर्न सक्दिनँ यत्रो भिडभाड र हुलमा, सक्नुहुन्छ आज बेलुका फ्लाइट पक्रेर जानुहोस् काठमाडौँ, सक्नुहुन्न कुन होटलमा बस्नु भएको छ, के होटलमा बस्नु भएको छ, कसैलाई जानकारी नगराउनुहोस्, भोलि बिहान निस्किनुहोस् भन्नुभयो। हेर्नुहोस् होइन, हेर्नुहोस् भनिसकेपछि यो अवस्था छ भनेपछि चिकित्सकहरूले बिचरा कार्यस्थलमा त कसरी आफूलाई सुरक्षित महसुस गर्छन्?
हजुर।
आजको दिनमा त फेरि सबभन्दा विडम्बनापूर्ण के छ, तपाईँको आक्रोशपूर्ण व्यवहारपछि, तपाईँले गर्ने हिंसापछि ती आम मानिसलाई जोगाउनलाई, ती आपराधिक मानसिकता भएका व्यक्तिलाई जोगाउनलाई को लाग्छ भन्दाखेरि कुनै न कुनै दल अगाडि आइपर्छ।
हजुर।
यो मेरो कार्यकर्ता हो, यो मेरो मान्छे हो, यो यो हो, यो भनेर हरेक हिंसाको घटनालाई राजनीतिक आगोपरण दिएर चिकित्सकलाई आक्रमण मात्रै गर्ने मनस्थिति देखिन्छ।
हजुर।
त्यही भएर पनि यो चिजको हामीले कडा प्रतिरोध गर्ने नै छौँ।
हजुर।
राज्यले ग्यारेन्टी गर्नुपर्छ, राज्यले एसुरेन्स गर्नुपर्छ, किनभने चिकित्सा विज्ञान यस्तो विज्ञान हो, यसको परिणाम के हुन्छ भन्दाखेरि उपचारपछि कि ठिक हुन्छ कि ठिक हुँदैन। ठिक नहुने भनेको कुनै पनि जटिल उपचारपछि मान्छेको मृत्यु हुनु सहज हो, त्यसमा लापरवाही भयो कि भन्नु भने प्रपर छानबिन गर्ने हो।
हजुर।
यतिकै आरोप लगाएको भरमा सबैलाई आक्रमण गर्ने, भौतिक रूपमा उ गर्ने भनेदेखि आजको दिनमा जे जति सेवा सुविधा नेपालको दूर दराजमा पुग्दै गइरहेको छ, क्रमशः त्यो घट्दै जान्छ।
हजुर।
चिकित्सकहरू डिफेन्सिभ हुँदै जान्छन्। आम मानिसले त्यसमा कति क्षति बेहोर्नुपर्छ मान्छेले परिकल्पनै गरेका छैनन्। जुन दिन चिकित्सकहरू डिफेन्सिभ प्र्याक्टिसमा जान्छन्, आफूलाई जोगाउने प्र्याक्टिसमा जान्छन्, जुन दिन चिकित्सकहरूले जोखिम लिन डराउन थाल्छन्, त्यसपछि कैयौँ बाँच्ने मान्छेहरू पनि मर्न थाल्छन्। किनभने जोखिमपूर्ण कतिपय उपचारहरूमा हामीले जोखिम मोलेर नै मान्छे बचाउने हो, तर जब आक्रमण हुन थाल्छ त्यो मान्छे डराउन थाल्छ, पछाडि हट्न थाल्छ।
हजुर। तपाईँ अब दुर्गमका कुरा जोडिहाल्नुभयो। दुर्गम क्षेत्रमा कार्यरत चिकित्सकहरूको समस्या, उनीहरूका चुनौती र उनीहरूको हक हित सम्बोधन गर्न चाहिँ तपाईँहरू निर्वाचित हुनुभयो भने सङ्घले कस्तो भूमिका खेल्छ?
यसमा पनि मसँग हेर्नुहोस् कस्तो तितो अनुभव छ भन्दाखेरि, म यही यो के भन्नुहुन्छ, सङ्घीयता लागू हुँदाखेरि समायोजनको क्रममा चिकित्सकहरूलाई समायोजन गर्नुभयो। तत्कालीन अवस्थामा सङ्घीय लोकसेवामा भएका चिकित्सक साथीहरू मेरा मित्रहरू धेरै हुनुहुन्छ आज पनि। स्थानीय तह प्रदेशदेखि लिएर सङ्घसम्म समायोजन हुनुभयो।
हजुर।
अनि स्थानीय तहमा समायोजन भएका मेरा साथीहरूको आज म पीडा सुन्दा हेर्नुहोस् त्यो it is really painful, के त्यो साह्रै पीडादायी छ। उहाँहरू अधिकांश राम्रो पढाइ लेखाइ गरेर यही देशै मुलुकमा बस्छु भनेर लोकसेवाको जागिरसम्म पुग्नुभयो। अनि सरकारले समायोजन भनेर एउटा कुनै स्थानीय पालिकामा पठाइदियो। राम्रै पढ्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो, स्नातकोत्तरमा आफ्नो भने जस्तो विषय छान्नुभयो। कसैले रेडियोलोजी पढ्नु भएको छ, कसैले अर्थोपेडिक्स पढ्नु भएको छ, कसैले ENT पढ्नु भएको छ। कहाँ सीमित हुनुहुन्छ? एउटा सामान्य गाउँपालिकामा सीमित हुनुहुन्छ। त्यो गाउँपालिकाबाट माथि आउन मिल्दैन। त्यो गाउँपालिकामा उहाँको विज्ञताको कुनै औजार छ? छैन। उपकरण छ? छैन। अनि अब मेयरको दबाब कस्तो छ? म चिन्दिनँ, तिमीले के विषय पढेको म जान्दिनँ, मेरो लागि एउटा मेडिकल अफसर चाहिएको थियो, त्यही दरबन्दीमा तिमीलाई सरकारले समायोजन गरे, सबै विषय हेर, तिमीले जम्मै विषय हेर्नुपर्छ। आज साइकेट्री सकेको मान्छेलाई गाइनोकोलोजी हेर्नु परेको छ, ENT सकेको मान्छेलाई साइकेट्री हेर्नु परेको छ।
हजुर।
अनि राज्यले के भन्छ भन्दाखेरि गुणस्तरीय सेवा चाहिँ म सुनिश्चित गर्दैछु भन्छ। हेर्नुहोस्, हामी डाक्टरको पीडा त हामीलाई थाहा छ।
हजुर।
अनि त्यो मात्र होइन, त्यहाँ पुगिसकेपछि दूर दराजको कुन चाहिँ गाउँमा पुग्नु छ, थप सुविधा के हो भने के पनि छैन। न तपाईँले कुनै आकर्षण भत्ता छ, न दुर्गम भत्ता छ, न केही छ, केही छैन। र फेरि अचम्म छ हेर्नुहोस्, योभन्दा पीडादायी के हुन्छ, त्यो थप नदिए नदिए पनि त्यो त्यहाँका पालिकाका प्रमुख उपप्रमुखको माग के रहन्छ, अस्पताल त 24 घन्टा खुल्ला हुन्छ, बन्द हुँदैन। अरू कर्मचारी पो 10 to 5 हो, मान्छेलाई अपरझट कहीँ 10 to 5 पर्छ, मान्छे बिरामी कहीँ 10 to 5 पर्छ।
हजुर।
म 24 घन्टा उपलब्ध चाहिँ हुनुपर्छ, मेरो समय 24 घन्टाकै राज्यको लागि हो, तर राज्यको तर्फबाट त 24 घन्टाको हिसाब हुँदैन, मात्र त्यो दैनिक 8 घन्टाको हिसाब हुन्छ। यस्तो पीडामा दुर्गममा बसेका छन् साथीहरू।
हजुर।
न प्रमोसनको अवसर छ, न पढी लेखेपछिको सोही विषयअनुसार काम गर्न पाउने अवस्था छ। यो समायोजन त यति अवैज्ञानिक र अव्यवहारिक गरेर सरकारले गाउँ गाउँसम्म चिकित्सकलाई पुर्याएको छ। ती साथीहरूको पीडा सुन्ने हो भनेदेखि त यो मुलुकमा किन चिकित्सकहरू बस्छन् र भन्ने लाग्छ।
हजुर।
अब थोरै म युवा चिकित्सकहरू र रेजिडेन्ट डाक्टरहरूका समस्याको विषयमा पनि कुरा गर्न चाहे। जस्तै ओभरटाइम काम, थोरै सेवा, अब दुर्गममा जाँदाखेरि तपाईँले भन्नुभयो विषय विज्ञता अनुसार काम गर्न नपाएको पीडा पनि अर्को ठाउँमा छ। यति धेरै यी समस्याहरू समाधान गर्नका लागि चाहिँ नेपाल चिकित्सक सङ्घको तपाईँहरूको प्यानलसँग के कस्ता योजना छन् त?
यसमा पनि हामीसँग पर्याप्त योजनाहरू छन्, जस्तो कि रेजिडेन्ट साथीहरूको हकमा, उहाँहरूको हकमा उहाँहरूले पाउनुपर्छ एउटा न्यूनतम पारिश्रमिक भनेर हामी लड्ने रहेका छौँ।
हजुर।
राज्यले जति दिन्छ त्यो निजीमादेखि हरेक क्षेत्रमा उति नै सोसर नै हुनुपर्छ भन्नेमा छौँ आजको दिनमा।
हजुर।
र हिजोको दिनमा हेर्नुहोस्, हामीलाई कति पीडा छ भन्दाखेरि यो फ्री पिजी भन्छौँ, स्नातकोत्तरतर्फ शुल्क नलिने भनेर आन्दोलन भयो। तत्पश्चात राज्य सञ्चालकहरूले हामीलाई के कुरामा बाध्य बनाउनु भयो भने तपाईँहरूलाई फी नलिने हो भनेदेखि तपाईँहरूले 2 वर्ष बोन्ड गर्नै पर्छ भन्ने किसिमको गर्नुभयो होइन। त्यति बेला अब हामीले पनि त्यो तहमा बार्गेन गर्न सकेनौँ, किनभने त्यो आन्दोलनको एउटा पाटो म पनि थिएँ र हामीले त्यसलाई स्वीकार गरेका थियौँ।
हजुर। हजुर।
अब आज हिजो आज सुन्दैछु समाचारमा 5 वर्ष बनाउने अरे, तर राज्य सञ्चालकले के बिर्सेका छन् भन्दाखेरि आजको दिनमा नेपालमा चिकित्सा विज्ञान मात्रै पढाउने विश्वविद्यालय छैनन्। नेपालमा सामान्य आधारभूत शिक्षादेखि पिएचडीसम्म पढाउने विश्वविद्यालय छन्। त्यो विश्वविद्यालयबाट कयौँ स्कलरहरू निस्किरहेका छन्। सार्वजनिक शिक्षा भनेर राज्यको अरबौँ रुपियाँ गएकै छ। ती व्यक्तिहरूले कहाँ कहाँ बोन्ड तिरेका छन्? चिकित्सकले मात्र तिर्नुपर्ने? यो पहिलो प्रश्न।
हजुर।
दोस्रो प्रश्न हेर्नुहोस्, यी सबै व्यक्तिहरू पढ्दाखेरि राज्यको लागि कुनै आय आर्जन हुन्छ, कुनै अर्थ उपार्जन हुन्छ? हुँदैन, केवल खर्च हुन्छ। चाहे त्यो इन्जिनियरिङ विधा होस्, चाहे त्यो कानुन संकाय होस्, चाहे त्यो मानविकी संकाय होस्, चाहे त्यो वाणिज्य संकाय होस्, कुनै पनि संकाय होस्, राज्यको खर्च मात्रै हुन्छ। तर मेरा रेजिडेन्ट साथीहरू मात्र ती व्यक्ति हुन् जसले राज्यलाई आय आर्जन पनि गरिदिएका छन्। तिनले गरेको हरेक उपचारको राज्यले पैसा लिएको छ आम मानिससँग।
हजुर।
आम मानिसलाई फ्रीमा उपचार दिएको छ राज्यले? छैन नि। ती प्रत्येक व्यक्तिसँग अर्थ उपार्जन चाहिँ गर्छ त्यो राज्यले, हाम्रा साथीहरूको श्रमबाट अर्थ उपार्जन चाहिँ गर्छ।
छैन, हजुर।
तर फेरि के भन्छ, तिम्रो लागि भनेर लगानी गरे बापत तिमीले बोन्ड गर्नुपर्छ। कति विरोधाभासपूर्ण छैन ल हेर्नुहोस्, मैले भने त हेर्नुहोस्, पिएचडी अध्ययनसम्म राज्यले गरेको लगानीमा उसलाई त्यो मतलब छैन, त्यो चाहिँ लिनु पर्दैन, त्यहाँ एक करोड लगानी मात्रै हो, प्रतिफल केही आएको छैन। तर जबकि मेरा रेजिडेन्ट साथीहरू जुन दिनबाट भर्ना हुन्छन् त्यही दिनबाट प्रतिफल सुनिश्चित छ। तिनले हरेक हप्ता 72 घन्टाभन्दा बढी काम गरेर आम नेपालीको जुन सेवा गरिरहेका छन् त्यो सेवा बापत सरकारले राजस्व सङ्कलन गरिरहेका छ। राज्य सञ्चालकले यति पनि सोच्न सकेका छैनन्। अनि भन्छन् चिकित्सकहरूले काम गरेनन्, ठगे। आजको दिनमा आम नेपाली चिकित्सकहरूले विद्रोह नगर्नु नै राज्यको लागि त ठुलो वरदान हो। अब यतिको पेलानमा संसारमा कहीँ पनि चिकित्सकहरू रहँदैनन्।
अब नेपालमा नीति नियम ऐन कानुनको कुरा गर्दाखेरि ऐन कानुन नीति नियम नबनेका होइनन्, कतिपय संशोधन गर्नुपर्ने अवस्थामा पुगेका छन्। विशेष समस्याको पाटो भनेको कार्यान्वयनको पाटो हो। चिकित्सा शिक्षा र यो सेवामा देखिएका नीतिगत अन्यलताहरूलाई चिर्नका लागि चाहिँ तपाईँहरूसँग के प्लानिङ छ?
हामीले कैयौँ चिजहरू प्लानिङ गरेका छौँ, ऐन संशोधनका विषयवस्तु राखेका छौँ।
हजुर।
चिकित्सा शिक्षा ऐनदेखि लिएर नेपालका विभिन्न व्यावसायिक परिषदका ऐनहरू छन्, प्रतिष्ठानहरूका ऐनहरू छन्। व्यावसायिक परिषदहरूलाई एउटै छातामा ल्याउनुपर्छ भन्ने हाम्रो बुझाइ छ, प्रतिष्ठानहरू एउटै छातामा आउनुपर्छ भन्ने हाम्रो बुझाइ छ, होइन।
हजुर।
त्यसै गरी के भन्नुहुन्छ भन्दाखेरि चिकित्सा शिक्षामा आजको दिनमा कैयौँ अव्यवहारिक प्रावधानहरू छन्, जस्तो कि के भन्नुहुन्छ भन्दाखेरि चिकित्सा शिक्षा अध्ययन गर्दाखेरि अनिवार्य रूपमा स्नातकोत्तरतर्फ अध्ययन गर्नको लागि 1 वर्ष अनिवार्य अनुभव चाहिने, किन चाहिने कसैले जस्टिफाई गरेको छैन।
हजुर।
हेर्नुहोस्, चिकित्सा शास्त्रको स्नातकोत्तरतर्फ अघि तपाईँलाई भनि नै हालेँ मैले, त्यो कसरी सशुल्कीय हुनसक्छ जबकि पढेको दिनबाट उसले राज्यको नाममा पैसा उठाइदिन्छ, होइन त, उसले काम गरेर पैसा उठाइदिन्छ, त्यो व्यक्तिको लागि पनि सशुल्क भन्ने छ।
हजुर।
यस्ता कैयौँ अव्यवहारिक प्रावधानहरू छन् यी ऐन कानुनमा, यी सबै संशोधन गर्न लड्ने हो।
हजुर। अब नेपालबाट वर्षेनी थुप्रै चिकित्सकहरू विदेश पलायन भइरहेको विडम्बनापूर्ण अवस्था छ। यसलाई रोक्न सङ्घको तर्फबाट कस्तो पहल हुनुपर्छ?
हेर्नुहोस्, अब यसलाई रोक्न चाहिँ हामीले हाम्रा सम्पूर्ण मागसहित हामी निरन्तर राज्यसँग खबरदारी र लडि नै रहन्छौँ। राज्यले कुन तहमा हाम्रो माग र हाम्रो खबरदारीलाई सुन्छ र व्यवहारिक रूपमा रूपान्तरण गर्छ त्यसमा भर पर्छ।
हजुर।
आजको दिनमा मैले हेर्नुहोस्, मेरै समकालीन मेरा करिब करिब सबै 90% भन्दा ज्यादा मेरा समकालीन मित्रहरू आज अमेरिका र युरोपमा छन्। हेर्नुहोस् है, चिकित्सक साथीहरू मेरा सबै किन भन्दाखेरि तिनलाई मैले सम्झाउन सकिनँ, मैले पनि सकिनँ। किन भन्दाखेरि यो आर्थिक अवस्थामा यो देशमा बसिराख्ने भन्ने कुरामा म मेरो समकालीन मात्र तपाईँलाई अचम्म लाग्छ होला कति पीडादायी छ। आजको यो दिनमा यो मुलुकमा डिएमएमसिएच भन्छौँ, चिकित्सा शास्त्रतर्फको पिएचडी सरहको उपाधि, त्यो प्राप्त गरिसकेपछि प्रोफेसर भइसकेका व्यक्तिहरू समेत अमेरिका र युरोप जानको लागि मरिहत्ते गर्नुपर्ने अवस्था छ। सोच्नुहोस्, आजको दिनमा यो मुलुक नबसेर भाग्ने भन्ने मनस्थितिमा पुगिरहेका छन् र यो त केवल एउटा चिकित्सक सङ्घले गर्न सक्दैन, तर यसका लागि कम्तीमा पनि एउटा खाकासहित राज्यसँग निरन्तर खबरदारी र लड्ने काम हामी गर्छौँ। राज्यले कुन तहसम्म यसलाई सम्बोधन गर्छ हेर्नुपर्नेछ।
अब उपत्यका बाहिर रहेका शाखाहरूलाई केन्द्रसँग जोड्न र उनीहरूलाई थप अधिकार सम्पन्न बनाउनका लागि चाहिँ के छ एजेन्डा?
यसमा त हामी प्रष्ट छौँ। प्रादेशिक संरचनामा गइसकेको हुँदाखेरि मुलुक अब हामी प्रादेशिक संरचनालाई बलियो बनाएर प्रादेशिक स्वायत्ततातर्फ अग्रसर हुन्छौँ।
हजुर।
त्यहाँ सङ्घको नाममा जम्मा हुने स्रोत साधन र सङ्घले गर्ने कार्यक्रमहरू स्वायत्त रूपमा उहाँहरूले गर्न पाउनुहुन्छ। त्यसलाई केन्द्रीय कमिटीले कुनै किसिमको दखल गर्दैन र केन्द्रीय कमिटीले केवल संयमनात्मक भूमिका मात्रै खेल्छ र आवश्यक परेको सहयोग मात्र गर्छ, त्यहाँबाट स्रोत साधन आफूले प्रयोग गर्दैन।
हजुर। महिला चिकित्सकहरूका लागि कार्यस्थलमा हुने विभेद वा अन्य समस्याहरूको सम्बोधनबारे चाहिँ के छ तपाईँहरूको एजेन्डा?
त्यसमा पनि हामीले राखेका छौँ। जस्तो कि हेर्नुहोस्, अचम्म छ यो मुलुक, सबैलाई सुत्केरी बिदा दिने यो मुलुकमा एउटा चिकित्सक, महिला चिकित्सकले आवश्यक चिकित्सकको रूपमा काम गरिरहँदा, रेजिडेन्टको रूपमा काम गरिरहँदा सुत्केरी बिदा पाउनुहुन्न।
हजुर।
हेर्नुहोस्, आज मुलुकमा कस्तो विडम्बनापूर्ण स्थिति सिर्जना गरिएको छ भन्दाखेरि हरेक अध्ययनपछि 2-2 वर्षको बोन्डको नाममा एमबिबिएस पढ्दाखेरि 6 वर्ष, तत्पश्चात 2 वर्ष 8 वर्ष, एमडी गर्दाखेरि 3 वर्ष 11 वर्ष, तत्पश्चात 2 वर्ष 14 वर्ष, त्यसपछि डिएम अथवा एमसिएच गर्दाखेरि 3 वर्ष 17 वर्ष, 16देखि 17 वर्ष कम्तीमा अध्ययन समाप्त गर्न मात्रै लाग्नुपर्छ। एउटा सामान्य मान्छेले आइएससी सक्दाखेरि 17 वर्ष हुन्छ, 17 दुना 34 भयो। अब उसलाई रेजिडेन्सीभरि के भन्नुहुन्छ, म्याटर्निटी लिभ नदिँदाखेरि, सुत्केरी बिदा नदिँदाखेरि त्यो मान्छेले आफ्नो वैवाहिक जीवन कहिले सुरु गर्ने, पारिवारिक जीवन कहिले सुरु गर्ने, यसको जवाफदेहिता समेत छैन आजको दिनमा हाम्रो क्षेत्रमा। हामीले पटक पटक आवाज उठाएका छौँ, हामी लडिरहेका छौँ, तर राज्यले यसलाई पनि अनदेखा अनसुना नै गरेको।
हजुर। चिकित्सकहरूको स्वास्थ्य बिमा र सामाजिक सुरक्षाका विषयमा चाहिँ के प्लानिङ छ तपाईँहरूको?
चिकित्सकहरूको स्वास्थ्य बिमा त हामी प्रश्न छौँ, हामीले हाम्रो राज्यसँग स्पष्ट माग रहन्छ, चिकित्सकहरूको स्वास्थ्य बिमा गरिरहन जरुरी छैन, चिकित्सकहरूको लागि छुट्टै अस्पताल बनाइरहन जरुरी छैन, किनभने ती प्रत्येक अस्पतालमा हामी नै छौँ र ती प्रत्येक अस्पताल, चाहे त्यो तपाईँले आजको दिनमा निजामती अस्पताल भन्नुहोस्, प्रहरी अस्पताल भन्नुहोस्, आर्मी अस्पताल भन्नुहोस्, ती प्रत्येक अस्पतालमा चिकित्सक चाहिँ छन् कि त्यहाँ अरू केही चिज नभए पनि चिकित्सक चाहिँ सधैँभरि छन्।
हजुर। हजुर। हजुर।
भनेपछि ती प्रत्येक अस्पताल हामीलाई नै बिलङ गर्छन्। भनेपछि हामी राज्यसँग प्रश्न के रहन्छौँ भन्दाखेरि नेपालमा उपलब्ध भएका सम्पूर्ण उपचार, सार्वजनिक संस्थामा रहेका उपचारहरू कानुनी रूपमा व्यवस्था गरिनुपर्छ, चिकित्सकलाई पूर्ण रूपमा निःशुल्क हुन्छ। हामीलाई स्वास्थ्य बिमा भनेर अल्झाउन पाइँदैन।
हजुर।
नेपालभित्र रहेका सबै सार्वजनिक निकायमा नेपाली चिकित्सकले आफ्नो जुन छ तहको उपचार होस्, त्यहाँ उपलब्ध रहेको सम्पूर्ण उपचार निःशुल्क, पूर्ण रूपमा निःशुल्क रूपमा पाउनुपर्छ। त्यो हाम्रो बटम लाइन।
पछिल्लो समय डिजिटलाइजेसनको युगमा छौँ हामी। नेपाल चिकित्सक सङ्घलाई चाहिँ डिजिटल प्रविधिसँग नजिक बनाउनका लागि के छ योजना?
हामी त्यसलाई पनि हामीले एकदमै राखेका छौँ।
हजुर।
अब हामी भौतिक बैठकलाई मात्र नभएर डिजिटल बैठकलाई पनि कानुनी मान्यता दिने हाम्रो उनै छ। त्यसबाहेक आज जसरी भौतिक रूपमा चुनाव भइरहेको छ, हामी निर्वाचित भएको खण्डमा ढुक्क भयो हुन्छ चिकित्सक साथीहरूले अबको 3 वर्षपछिको निर्वाचनमा अपरेसन थिएटरबाटै भोट हाल्न पाइनेछ, काम गर्दा गर्दै बिरामी हेर्दा हेर्दै भोट हाल्न पाइनेछ, दिउँसभरि आफ्नो कामधाम छोडेर दौडिनु पर्दैन।
हजुर।
हामी त्यो एस्योर गर्छौँ होइन, र हामी डिजिटली हाम्रा सबै रेकर्डहरूलाई अपडेट गर्छौँ। र त्यति मात्र नभएर हामीले के प्रतिबद्धता जनाएका छौँ भन्दाखेरि हरेक महिना हाम्रो प्रोग्रेस, हामीले के प्रोग्रेस गर्यो भनेर डिजिटली हाम्रो सम्पूर्ण सदस्यहरूको मेलमा पठाउनेछौँ र हरेक 3 महिनामा हाम्रो आर्थिक गतिविधि के रहे, कति जम्मा गऱ्यौँ, कति खर्च गऱ्यौँ, त्यो आर्थिक पारदर्शिता पनि हरेक 3-3 महिनामा प्रस्तुत गर्नेछौँ।
स्वास्थ्य मन्त्रालय र नेपाल मेडिकल काउन्सिलसँगको सम्बन्धलाई चाहिँ सङ्घले कसरी सन्तुलित र प्रभावकारी राख्ने प्लान गरेको छ, तपाईँहरूको के छ एजेन्डा?
हामीले हेर्नुहोस्, विगतमा लामो समय हाम्रो समस्या के रह्यो भन्दाखेरि हाम्रो सङ्घ अपेक्षी भयो स्वास्थ्य मन्त्रालयको काउन्सिलको, अनि हाम्रो समूहको चाहिँ हामी लामो समयको छलफल, अन्तरङ्ग कुराकानी र यो विचार मन्थनपछि यो समूह खडा भएको करिब 1 वर्षभन्दा बढी हामीले समय खर्च गरेका थियौँ।
हजुर। हजुर।
हामी आजको दिनमा के कुरामा प्रश्न छौँ भन्दाखेरि हामी न स्वास्थ्य मन्त्रालयको अपेक्षी हौँ न मेडिकल काउन्सिलको, हामी निरपेक्ष चिकित्सकहरूको पक्षधरता लिने सङ्घ समूह हौँ।
हजुर।
निरपेक्ष चिकित्सकहरूको पक्षधरता लिइसकेपछि हामीले कुनै किसिमको सन्तुलन कायम गरिरहन जरुरत पर्दैन।
हजुर।
स्वास्थ्य मन्त्रालय, मेडिकल काउन्सिल, कुनै पनि संस्थाले, राज्यका निकायहरूले चिकित्सकको पक्षमा निर्णय गर्छन्, रातो कार्पेट ओछ्याएर स्वागत गरिन्छ। चिकित्सकको विपक्षमा एकै शब्द पनि लेख्छन्, कडा प्रतिरोधमा सम्पूर्ण समूह उत्रिन्छ।
हजुर।
यो हाम्रो प्रतिबद्धता हो।
अब अहिले मुलुकमा भएको चुनाव पश्चात चाहिँ बालेनको नेतृत्वमा सरकार बनेको छ र यो सरकारसँग चाहिँ जनताका पनि थुप्रै अपेक्षा छन्। सँगसँगै अब नेपाल चिकित्सक सङ्घदेखि लिएर स्वास्थ्य क्षेत्रसँग जोडिएका पनि थुप्रै आशा भरोसा हुने नै भए। नेपाल चिकित्सक सङ्घले चाहिँ बालेन सरकारले स्वास्थ्य क्षेत्रमा कस्तो आमूल परिवर्तन ल्याओस् भन्ने चाहन्छ?
हाम्रो समूहको हेर्नुहोस्, निर्वाचित सरकार हो। हामी सुरुमै पनि मैले भनेको थिएँ, कुनै राजनीतिक आबद्धताको आधारमा समर्थन वा विरोध जनाइने छैन।
हजुर, पक्कै पनि।
हाम्रो सामान्य अपेक्षा के रहन्छ भन्दाखेरि यो मुलुकमा डिएमएमसिएच पिएचडी पढिसकेपछि यो मुलुकमा हाँसी हाँसी बस्न चाहने वातावरण बनाइदिनुपर्छ।
हजुर।
यो मुलुकमा डिएमएमसिएच लेभलको अध्ययन गरेको चिकित्सकले भोलिपल्ट बिहानै फेरि किताब पल्टाएर कसरी अमेरिका भासिने, कसरी युरोप भासिने भनेर सोच्नु नपरोस्। आफ्नो जिन्दगीको सम्पूर्ण युवा भए अध्ययन र सिप विकासमै खर्च गरिसकेपछि 35-40 वर्षसम्म यी मुलुकमा सेवा गरिसकेपछि अब त्यसपछि थोरै आर्थिक स्वतन्त्रता, आर्थिक सम्पन्नताको लागि फेरि युरोप अथवा अमेरिका जान नपरोस्।
हजुर।
त्यही नै हुन्छ हाम्रो सामान्य अपेक्षा। त्योभन्दा धेरै ठुलो अपेक्षा हामी राज्यबाट राख्दैनौँ।
हजुर।
त्यो पुरा हुन्छ, हामी सधैँ साथमा दिनलाई राज्यलाई हातमा हात मिलाएर अघि बढ्नलाई तयार हुन्छौँ। त्यो अपेक्षा पुरा हुँदैन, चिकित्सकमाथि आक्रमणै हुन्छ, प्रहारै हुन्छ भनेदेखि ती आक्रमण र ती प्रहारलाई पहिलो ढाल बनी प्रतिरोध गर्ने समूह चाहिँ मङ्गल रावलको समूह हुन्छ। यसमा चिकित्सक साथीहरू ढुक्क भए हुन्छ।
अब सबै चिकित्सकहरूको साझा, सशक्त र सुदृढ अभिभावक संस्था बन्नका लागि चाहिँ नेपाल चिकित्सक सङ्घले के लक्ष्य राखेको छ? तपाईँहरूको प्यानलको उद्देश्य चाहिँ के छ?
हाम्रो प्यानलको एउटा भनिहाल्यो, सबै एनएमएलाई इन्क्लुसिभ हुने गरी हाम्रो एनएमए, सबैको एनएमए युवा साथीहरूलाई स्थान दिने एउटा थियो भने दोस्रो चिकित्सक ऐन।
हजुर।
हेर्नुहोस्, चिकित्सक ऐनमा हामी कति कुरामा प्रश्न छौँ भन्दाखेरि चिकित्सक ऐन निर्माण गर्दाखेरि राज्यले, किनभने हिजोको दिनमा कस्तो देखियो भन्दाखेरि राज्यसँगको छलफलमा केवल सरकारी संयन्त्रको विषयवस्तु मात्र उठ्ने देखिन्छ, तर त्यो नभएर हामीले निजी क्षेत्रमा कार्यरत हाम्रा चिकित्सक साथीहरूको पनि हकितको विषयवस्तुमा आवाज उठाउनु पर्ने अवस्था छ।
हजुर।
त्यही भएर हामी चिकित्सक ऐनमा अडिग रहन्छौँ। चिकित्सक हेर्नुहोस् न, कस्तो इक्जाम्पल, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हाम्रो छिमेकी मुलुक हो श्रीलङ्का, जानुभयो भने एउटा चिकित्सकले, लाइसेन्स प्राप्त चिकित्सकले आफ्नो जीवनकालमा चारवटा गाडी, सम्पूर्ण जीवनकालमा चारवटा गाडी ट्याक्स फ्री परिवर्तन गर्न पाउँछ। हेर्नुहोस्, उसलाई त्यो मुलुकमा राख्नको लागि हो।
हजुर।
आज एनएचएसमा जानुभयो भने, बेलायतमा जानुभयो भने कैयौँ डिपार्टमेन्टल स्टोरहरूमा 25 देखि 40% तपाईँले छुट पाउनुहुन्छ खरिद गर्दाखेरि। यो राज्यले गरिदिएको व्यवस्था न हो, होइन?
हजुर।
किनभने हेर्नुहोस्, आर्थिक हिसाबले मैले भने प्रत्यक्ष रूपमा तलब मात्र नभएर अप्रत्यक्ष रूपमा पनि त राज्यले हामीलाई सघाउन सक्ने कैयौँ स्थानहरू त छन् नि त, होइन?
पक्कै छन्। हजुर।
ती कैयौँ विषयवस्तु हामी हाम्रो चिकित्सकहरूमा इन्क्लुड गराउने नै छौँ, जसरी पनि राख्नेछौँ। जस्तो कि हामीले चार सोचेका छैनौँ आजको दिनमा, कम्ती पनि एउटा गाडी ट्याक्स फ्री दिनुपर्छ राज्यले भन्नेमा हामी छौँ। किनभने तिमी राति 12 बजी उठाएर बोलाउँछौ, तिमी बिहान 4 बजी उठाएर बोलाउँछौ, अनि तिमी मलाई के भन्छौ भन्दाखेरि तिमी सार्वजनिक यातायातमा आऊ भन्छौ भनेदेखि कति व्यवहारिक छ, तिमी आफ्नो सार्वजनिक यातायातलाई गएर सोधिएर, तिम्रा ती समितिहरूलाई सोधिएर बिहान 4 बजे कुन चाहिँ चिकित्सकलाई लिएर जान्छौ भनेर सक्दैनौ। कम्तीमा पनि दुःख जेलो गरेर म एउटा गाडी जोडौँला, मलाई ट्याक्स फ्री गरिदेऊ, that's it, एउटा मिनिमम त्यो हुन्छ मसँग।
हजुर।
दोस्रो, आजको दिनमा मेरा चिकित्सक साथीहरूलाई आँट आउँदैन व्यवसाय गर्नलाई। किन आउँदैन भन्दाखेरि राज्यले क्लिनिकदेखि लिएर ठुला अस्पतालसम्म खोल्ने कैयौँ यति धेरै जन्जालपूर्ण व्यवस्था गरेको छ। तपाईँ अचम्म पर्नुहुन्छ होला, यति पीडादायी लाग्छ। एउटा वकिलले आजको दिनमा काम गर्नु पर्यो भनेदेखि वकिलले चाहिँ आफ्नो लागि के गर्न सक्छ भन्दाखेरि ल फर्म खडा गरेर वार्षिक रूपमा आफ्नो के भन्नुहुन्छ ब्यालेन्स सिट बार काउन्सिललाई बुझाएको भरमा पुग्छ, अन्यत्र गएर स्वीकृति दिनु पर्दैन। मैले मेरो एउटा क्लिनिक खोल्नको लागि म जुन स्वास्थ्य कार्यालय जानुपर्छ, म स्वास्थ्य मन्त्रालय पुग्नुपर्छ, म डिडिए पुग्नुपर्छ, औषधि विभाग पुग्नुपर्छ, त्यसपछि मैले स्थानीय सरकारसँग अनुमति लिनुपर्छ, मैले हरेक चिजसँग अनुमति लिँदै जानुपर्छ।
कति झन्झटिलो प्रक्रिया छ।
यति धेरै प्रशासनिक प्रक्रिया बनाइदिनु भएको छ।
हजुर।
अनि लास्टमा कुनै एउटा प्रक्रिया मिचिने बित्तिकै मैले कमाउँछु हजारमा, मलाई लाखौँ जरिवाना लगाउने हो। हेर्नुहोस्, यति धेरै छ। त्यो भएर यो पनि हट्ने गरी र चिकित्सक साथीहरूले व्यावसायिक रूपमा चिकित्सा जगतमा कुनै व्यवसाय गर्न खोज्दाखेरि तिनलाई कानुनले नै सुनिश्चित गर्नुपर्छ सहुलियतपूर्ण ऋण।
हामी लड्छौँ नै लड्छौँ। हेर्नुहोस्, किनभने आजको दिनमा हाम्रो क्षेत्रमा हाम्रा साथीभाइभन्दा बढी अन्य व्यक्तिहरूले व्यावसायिक लगानी गर्छ।
हजुर।
किनभने मैले एकजना हुनुहुन्छ ट्विटरमा एकदमै चर्चित मान्छे हुनुहुन्छ, के भन्छ रुद्रराज पाण्डे कि के भनेर हुनुहुन्छ, उहाँले कतै लेख्नु भएको थियो जग्गा दलाली गर्नेहरूलाई जग्गा बेच्छन् अनि डाक्टरलाई 30,000मा जागिर लगाउँछन्, होइन हेर्नुहोस् होइन, जग्गा बेचेर अस्पताल बनाउँछन् अनि 30,000मा डाक्टरलाई जागिर लगाउँछन्।
हजुर।
यो विडम्बनापूर्ण अवस्थालाई परिवर्तन गर्ने हो। व्यावसायिक रूपमा स्वास्थ्य जगतमा चिकित्सकहरूलाई नै स्थापित गर्नको लागि सहुलियतपूर्ण ऋण पनि राज्यले गर्नैपर्छ भन्ने हाम्रो न्यूनतम हो। अघि मैले तपाईँलाई अघि पनि बिचमा भनेको थिएँ, निःशुल्क स्वास्थ्य यो ऐनमै लेखाउने हो।
हजुर।
सरकारका सार्वजनिक निकायले चिकित्सकलाई निःशुल्क रूपमा उपचार गर्नैपर्छ, त्यो उपलब्ध भएको सम्पूर्ण उपचार यसको लागि लडिन्छ।
हजुर।
राज्यले कसरी कम्पन्सेट गर्ने उसले सोच्ने हो।
हजुर।
हामी बिमा भनेर अल्झिनेवाला छैनौँ, किनभने आज संसारका धेरै देशमा चिकित्सकले त्यो संस्थामा उपचार गर्नलाई पैसा तिर्नु पर्दैन, हाम्रो मुलुक मात्र हो तिर्नुपर्ने।
हजुर। अब हामी अन्त्यमा छौँ। अन्त्यमा आगामी केही दिनमा हुन गइरहेको निर्वाचनका लागि सम्पूर्ण चिकित्सक मतदाताहरूलाई यहाँको विशेष अपिल के छ छोटकरीमा?
म सबै आदरणीय चिकित्सक साथीहरूलाई, मेरा अग्रजहरू, मेरा सहकर्मी मित्रहरू, मेरा प्यारा साथीभाइहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि पछिल्लो 15-20 वर्षमा सधैँ हामीहरूले गरेका गतिविधि हेर्नुहोला, हामीहरूले गरेका सङ्घर्षका पाटोहरू हेर्नुहोला, विशेष गरी मङ्गल रावलका समूहमा रहेका सम्पूर्ण व्यक्तिहरूको हेर्नुहोला। उहाँहरूले भने जति परिणाम दिन नसके पनि कम्तीमा पनि हाम्रा प्रतिस्पर्धी मित्रहरूभन्दा बढी परिणाम दिएकै छौँ भन्ने हामीलाई विश्वस्त छौँ। त्यसैको आधारमा भए पनि एकपटक विश्वास गरी हेर्नुहोस् होइन, यो 3 वर्ष पक्कै पनि विगत 75 वर्षमा नभएका परिणामहरू हामीले ल्याउने नै छौँ। त्यो हाम्रो वचनबद्धता हो र सार्वजनिक रूपमा हामीले वचनबद्धता दिइसकेका छौँ। मङ्गल रावल र म कुनै पनि सार्वजनिक नियुक्तिमा जाँदैनौँ भनिसकेपछि तपाईँहरूले ढुक्क भए हुन्छ। आगामी 3 वर्ष राज्य सञ्चालकसँग, राज्यका निकायसँग हाम्रो कुनै किसिमको स्वार्थ बाजिनेवाला छैन। केवल तपाईँहरूको स्वार्थलाई हाम्रो पहिलो प्रायोरिटीमा राखेर हामी लडिरहनेछौँ, भिडिरहनेछौँ।
हस्।
तसर्थ यसपटकको चुनावमा हामीलाई विश्वास गरिदिनु होला।
हजुर, हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद। धन्यवाद हजुर।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथिलाई पुनः पनि धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।